हाम्रो सूक्ष्म शरीरमा रहेका 7वटा शक्ति केन्द्रहरुलाई चक्र भनिन्छ। अब फेरि प्रश्न आउँछ, यो सूक्ष्म शरीर भने के हो? हामीले त यो शरीर मात्रै देखेका छौँ, सूक्ष्म भनेको चाहिँ के हो? सूक्ष्म शरीर भनेको नदेखिने शरीर, स्थूल शरीर भनेको देखिने शरीर। जस्तो देखिने शरीरमा हात देखिन्छ, टाउको देखिन्छ, पेट देखिन्छ, छाती देखियो, गोडाहरू देखिए, यो देखिने सबै शरीर बाहिरबाट देखिने, सबैले देख्न सक्ने यो स्थूल शरीर हो। त्यो स्थूल शरीरको भित्री भाग पनि हुन्छ, मुटु हुन्छ, कलेजो हुन्छ, फोक्सो हुन्छ, आन्द्रा होलान्, के के होलान् भित्री अङ्गहरू, ती पनि स्थूल शरीरकै भागहरू हुन्, भित्री भागहरू हुन्। अनि सूक्ष्म शरीर भनेको चाहिँ हाम्रो मन छ, भावना छ, विचार छ, चेतना छ, यी सबै सूक्ष्म शरीरका अङ्गहरू हुन्। र यो स्थूल शरीरलाई ड्राइभ गर्ने अथवा यसलाई सञ्चालन गर्ने सूक्ष्म शरीरले हो। मेरो शरीर आफै चल्दैन, भित्रबाट मैले चलाउनु पर्छ अथवा मेरो मनले चलाउनु पर्छ। मेरो मनले भन्यो ए हात उठ, उठ्यो, ए हात बस, बस्यो, हिँड, हिँड्यो, रोकी, रोकियो। अब पुरै शरीरलाई सञ्चालन गर्ने चाहिँ हाम्रो सूक्ष्म शरीर हो।